बिहान बिहानै हिँड्नको मजा चाहिँ एकदम बेग्लै हुन्छ कि होइन विमल? बिहान बिहान हेर न कस्तो इन्भाइरोमेन्ट नै क्या आनन्द क्या, सास फेर्दा नि कस्तो मजा लाग्ने क्या, त्यस्तो चिल छ कि। अहिले चाहिँ हामी गीतानगरतिर छौँ। गीतानगरको यस्तो छ, घाम पनि लागेको छैन, घाम अब लाग्नेवालामा छ। अनि जाँदैछौँ हामी बाटोमा। लास्ट चिसो छ यार। हामी चाहिँ आज कतै जाँदैछौँ, म अहिले एकछिनमा भन्छु कता जाँदैछौँ भनेर। तर कता जाँदैछौँ भन्ने हाम्रो फिक्स नै छैन नि विमल, थाहा छ? जाँदै चाहिँ छौँ कतै न कतै, तर त्यसको लागि गाडी पनि बुक भइसक्यो। अहिले चाहिँ हामी खास गाडी लिन जान्ला हो, तर कता जान्छौँ कुरा चाहिँ अझै फिक्स भएको छैन। अनि अहिले चाहिँ लगभग 6:40 भयो। अनि हामी चाहिँ बेलुका देवनगर बसेको थियौँ। अनि अहिले चाहिँ हामी देवनगरबाट पुलचोक जाँदैछौँ गाडी लिनको लागि। गाडी लिएर केटाहरूलाई लिन आउँछौँ। अनि केटाहरूलाई पिक गरिसकेपछि अनि कता जान्छौँ भन्ने कुरा, अब पोखरासम्म चाहिँ जान्छ त्यति चाहिँ फिक्स छ। पोखराबाट उता चाहिँ कता जान्छ भन्ने कुरा अझै पनि फिक्स छैन। त्यही नै हो, अहिले चाहिँ बाटोमा छौँ। अब एकछिनमा हामी गाडी लिएर चाहिँ अनि निस्किन्छौँ। ल हामी चाहिँ यहाँ कैलाश पेट्रोल पम्पको साइडमा छौँ पुलचोकनेर। यहीँ बोलाइरहेको थियो गाडी लिनलाई। विमल हेलो भन, कस्तो भइरहेको त अनि ट्रिपको एक्साइटमेन्ट?
खतरा भइरहेको तर हिजो निस्किनु पाए दामी हुन्थ्यो कि।
हिजो हामीले गाडी नै पाएन भने जस्तो, महँगो भन्यो अलिकति, अनि त्यही भएर अनि अहिले आउँदैछ भनेको छ, यहाँ पुलचोकमा कुर्नु भनेर भनिरहेको थियो। अनि हामी चाहिँ अहिले यहाँ पुलचोकमा बसिरहेको छौँ कुरेर। म चाहिँ गाडी पिक गरेर अहिले जाँदैछु देवनगर साथीहरूलाई फेरि पिक गर्नलाई। अनि गाडी चाहिँ ठिकै लागेको रहेछ, नयाँ रहेछ गाडी चाहिँ, ठिक छ। अब अहिले चाहिँ बाटोमा हो म, यो ठ्याक्क नारायणघाट उकालो, गाडी चाहिँ ब्रेजा हो। अब चाहिँ हामी गाइजहरूलाई पिक गरेर चाहिँ निस्किहाल्छौँ। बाटोबाटी नै बन्दैछ है। अहिले चाहिँ हामी लगभग लगभग देवनगर आइपुग्न लाग्यौँ। अनि बिहान जाँदाखेरि केही पनि थिएन कि हुस्सुहरू, अहिले पुरै हुस्सु। मोबाइलमा कतिको देखिन्छ पुरै हुस्सु छ कि, मोबाइलमा चाहिँ देखिने रहेछ है, यस्तो बाक्लो हुस्सु लागेको छ नि यतातिर। त्यही हो, अब आइपुग्न लाग्यो देवनगर। साथीहरू रेडी भइसक्यो पनि होला। अब चाहिँ हामी ब्याग उठाएर हिँडिहाल्ने। ल हामी हिँड्यो है त। ल ल गाइजहरू यता हेरौँ, फोटो खिचौँ एउटा। ल फोटो त आइहाल्छ नि यहाँबाट।
भिडियो हो त।
ल हामी निस्केको। ल पारस सर्कमा हामीले चिया सिया पनि खाइयो। अब चाहिँ हामी निस्किन्छौँ रफ्तारमा पोखरा। यो चाहिँ ठ्याक्कै 8:50 भयो। अब चाहिँ हामी निस्केको यहाँबाट 3 घन्टामा पुगिन्छ होला सायद पोखरा। हेरौँ अब के हुन्छ। अब चाहिँ हामी निस्केको। ल जर्नी हाम्रो स्टार्ट भयो। हामी चाहिँ अहिले यहाँ मुगलिनको बिग मार्टमा छौँ। अनि साथीहरू चाहिँ यहाँ सामानहरू किन्दैछन्, अलिअलि कोल्ड ड्रिङ्क्सहरू। अनि अब चाहिँ मुगलिनबाट चाहिँ अब सिधै पोखरा जान्छौँ हामी। ल हामी चाहिँ अब निस्किनु लाग्यो। यहाँ गाडीमा चाहिँ मेरो मोबाइलभन्दा राम्रो सेटअप छ। यहाँ क्यामेरा छ, ड्यास क्यामेरा, यहाँनिर माइक छ, सक्दैन नि फेरि होइन। भयो
ओइ ल केटा हो ल, यो पट यहीँ राखेन भएन, अब किन गर्नु पर्ने है।
ल हाम्रो जर्नी फेरि पनि सुरु भइसक्यो। अब हामी कता रोक्छौँ बिनम? चुमढुङ्गानेर एकदम दामी खाना पाउँछ अरे, त्यहाँनिर हामी रोक्नेवाला छौँ। अब चाहिँ अब ठ्याक्क मुगलिनको पुलनेर आइपुग्यौँ हामी।
मटन खाना।
हामी चाहिँ अहिले यहाँ कुन ठाउँ हो यो खै थाहा भएन, तर जस यहाँ चाहिँ हामी खाजा खान रोकेका छौँ।
अब खाना पनि खान सकिन्छ, के हुन्छ थाहा छैन, तर बाटो चाहिँ नाइस छ है पोखराको बाटो यस्तो छ, नबत्तेर आइरहेको हुन्छ बाइकहरू। अब खाना खाएर निस्किन्छौँ हामी एकछिनमा। ल खाना आइपुग्यो है हाम्रो, अब खाना खान लाग्छौँ हामी। खानसान पनि खायौँ, अब चाहिँ हामी निस्किन लाग्यो फेरि ब्याक टु the journey.
Pokhara जाने बाटो त चिनाउनु पर्थ्यो।
चिनेको छु यार।
देखाइदिएन अहिले बाटोमा
कति अगाडि जानुपर्ने हो फेरि?
त्यहाँ अगाडिबाटै हाले भए भइहाल्थ्यो नि।
होइन होइन मुला,
पागल हो क्या।
धेरै उता छ यार।
त्यही छ ऊ।
को भारी भएको थियो र म कोही भारी
इसकाको पेट चाहिँ हल्का भयो होला कि।
छोटे तामाङ त भन्छ नानी, छोटे तामाङ।
चाहिँ लगभग पोखरा आइपुग्नु लाग्यौँ। केटाहरू चाहिँ यहाँ फोटो खिचिरहेछन्। अनि हामी चाहिँ अब यहाँ बाटोभन्दा अलिकति हाइवेबाट अलिकति मुनि यतातिर राम्रो बाटो रहेछ, अनि त्यही देखेर चाहिँ यसो यहाँ रेस्ट गर्न प्लस फोटोसुट पनि गर्नलाई यहाँ आइरहेको। अब लगभग अब आइपुगिसक्यो, अब 15-20 मिनटमा चाहिँ पुगिन्छ होला हामी। अब यहाँ टक्क फोटोसोटो पनि खिच्नु पऱ्यो एकलट। कुन ठाउँ हो यो यस्तो हाम्रो यहीँ हामी आएको कुन ठाउँ हो यस्तो? हामी चाहिँ यस्तो ठाउँमा छौँ है अहिले। ट्याक्क यहाँ भिर छ, यहाँ तल खोला एकदम सफा के, क्लिन छ खोला। कहाँ आइपुग्यो हचुवाभित्र छिरेको, यस्तो दामी ठाउँमा आइपुग्यो है हामी चाहिँ। लास्ट खतरा लाग्यो मलाई। यहाँ चाहिँ यस्तो छ रुखहरू, यता यस्तो छ भिरै भिर। हाम्रो चाहिँ यहाँ अब टिकटक बन्दैछ है, यहाँ उदयपुरैको भन्ने गीतमा टिकटक बनिरहेको छ। एकजना साथी चाहिँ मानिरहेको छैन, हामी चाहिँ सब रेडी छौँ होइन त। कति अब हाम्रो नेक्स्ट टेक हुँदैछ।
We are excited.
अब विमलले उहाँ पुरै मिलाउँदैछ,
मोबाइल खै त नि उसको खैरेको।
त्यो मेरैबाट बनाइरह।
त्यही छ।
ओ त्यो क्यामेरा पुस एकलट पहिला, कपडाले पुस्न
ए चस्मा लगाएपछि त खैरेको मोबाइल नदेखेको।
ल
पहिला, सबै आफ्नो ठाउँ बना त।
के
अलि पछाडि आइदियो, अलि पछाडि आऊ न।
ओइ म देखि छैन होला।
देखिन्छ त म
हो बिनाम, ल सबै देखिरह ल।
ओइ अनि के हो यस्तो सुरुमा यस्तो
यो केटी कहाँको उदयपुरैको। लेफ्टतिरबाट यसरी घुम्ने।
यताबाट है।
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर लिन। ल भयो, ल इजी इजी इजी
दामी दामी।
अब चाहिँ राम्रो आयो होला।
है।
खै सेभ गर।
ल हाम्रो कम्प्लिट भयो है। ल टिकटक पनि बनाइयो, एकछिन रमाइलो भयो। अनि यहाँ बसेर हल्का अलिअलि लाइट खाजा खायौँ। अब चाहिँ हामी पोखरातिर निस्किन्छौँ। खै अहिलेसम्म कहाँ जाने फिक्सै भएको छैन। अब ल्वाङ भिलेज गए जान पनि सकिन्छ, अहिलेसम्म त फिक्स त भएको छैन। अब कता गइन्छ म अपडेट गराइहाल्छु नि।
हेर्नु भाइरल भइसक्यो।
हामी के हो त पोखरा पसिँदै पसिँदैन
पसौँ न।
पोखरा पस्ने होइन, अब कहाँ जाने त्यहाँ बसेर रमाइलो गर्ने अनि भोलि पोखरा सधैँ आइरहेको ठाउँ हो त।
त्यहाँ गएर चाहिँ बरु त्यो कुरा गरौँ न।
हामी। अब कता सुरुमा सिधै ल्वाङ हो अब।
हामी जहाँ जाने त्यहाँ जाऊँ कि त्यता रमाइलो गर।
ल
अनि पोखरा भने त सधैँ आइरहेको ठाउँ हो, भोलि आएर यसो सर यसो हेर्दै गयो नि हुन्छ क्या।
यो त्यो बाटो थाहा छ नि,
ल अब हामी चाहिँ सुरुमा ल्वाङै जान्छौँ हामी, डाइरेक्ट पोखरा चाहिँ हामी नपस्ने भयौँ।
स्पिकर होइन कि जेबिएल हाली सुनेको बाबा 5 किलोमिटरसम्म सिधा अनि युटर्न है।
त्यो बाटोमा चाहिँ कस्तो सानो
महेन्द्र गुफा।
युटर्न किन
हान न अनि म भनिहाल्छु।
युटर्न हान्ने प्याक हो क्या,
यो?
अनि त्यही बाटो अघिको बाटो छिर्ने,
ए अहिलेकै बाटो छिर्नु पऱ्यो।
पछाडिको
त्यही बाटो रहेछ।
होइन कि त्यही छ अगाडि।
ल हामी चाहिँ अहिले ल्वाङ भिलेज जाँदैछौँ। अनि अहिले चाहिँ हामी हेम्चाको बाटोमा छौँ। ल हामी चाहिँ गफ गर्दै गीत सुन्दै हिँडिरहेको छौँ चिलमा। चाहिँ खास ल्वाङ भिलेज जाने भनेर निस्केको, यहाँ गुगल म्यापले हेम्चाको बाटोबाट भित्र देखाइरहेको थियो। हामी आउन त आयौँ भित्रको बाटो, अनि यतातिर घर पनि छैन कि वरिपरि। अब बाटो फेरि झन् सानो छ कि माथि, हामी यसरी उकालो जानुपर्छ देखाइरहेछ। गुगल म्यापले गलत देखायो कि के हो, अब हेरौँ। अब कोही मान्छे आउँछ कि भनेर कुरिरहेछौँ। हामी चाहिँ रङ वे नै आएको रहेछौँ। अब एकजना मान्छेलाई सोधेको, उसले चाहिँ अलिकति तलको चोकबाट जानुपर्छ त, यो बाटो त लास्टै बिजोग छ, यो बाटो जान त जान्छ तर यो गाडी चाहिँ जाँदैन भनेर भन्यो। त्यही भएर अब चाहिँ हामी गाडी फर्काएर जाँदैछौँ।
ल हामी चाहिँ फेरि अघि रङ बाटो गएर अलिकति अलमल्यौँ, अब फेरि हामी करेक्ट ट्र्याकमा आइसक्यौँ।
यहीँबाट होइन
सोधौँ न कतै।
सोध्नै पर्दैन नि मान्छे। एकदम प्योर लोकल ठाउँमा आएको छौँ। अनि ल्वाङ भिलेज चाहिँ उ त्यो होला है, ल्वाङ भिलेज जस्तो लाग्यो। ल्वाङ भिलेज चाहिँ जुम गर्दाखेरि देखाएन, दिनै धुम्म भएको छ। अनि हामी चाहिँ अहिले यहाँ टक्क भ्यू नाइस छ, अनि त्यही भएर हामी यहाँ रोकेर हेर्न लाग्छौँ। घरहरू चाहिँ यहाँ यस्तो छ, नाइस छ भ्यू कस्तो, तर कुहिरो ला जस्तो देखेको देखिन चाहिँ। हामी चाहिँ अब लगभग कति किलोमिटर देखा? 8 किलोमिटर छ। अब 8 किलोमिटरमा हामी ल्वाङ भिलेज पुगिन्छ। होमस्टे बुक भइसक्यो। अनि अहिले चाहिँ एकछिन यहाँ रेस्ट गर्नु लाग्यो, पानी सानी खाएर अब निस्किन्छौँ। चाहिँ यस्तो छ है, पुरै अफरोड ओह्रालो, अलिकति अगाडि गएपछि चाहिँ फेरि पिच आउँछ अरे यताको मान्छेहरूले भने। जाँदैछौँ, फेरि सुरु भयो हाम्रो अफरोड जर्नी। त्यहाँको मान्छेहरूले चाहिँ किन यो बाटो हामीले युज गरे कि,
त्यही हो नि,
अचम्म लाग्छ यार, यिनीहरूलाई पनि थाहा नभएर हो कि। विनम के हो निदा हो, झन् गाह्रो हुन्छ है।
ल है केटा हो, बल्ल तल्ल अब पिचहरू बल्ल आइसक्यो होइन, पिच आइसक्यो।
ओ हात्ती हेर,
यिनीहरूले चाहिँ हात्ती
पिच आयो भनेको त यी धेरै के होइन, यहाँ चट्ट लाएर हाँसमा पिच रहेछ।
विचार सुन
अब जय घन्टी।
ल्यान्डस्केप हेर न है, कस्तो छ।
के
फेरि है, फेरि ढलान आयो भनेको कति मिटरसम्म हेर्नु पऱ्यो। ऊ फेरि त्यही स्क्याम के, अब सक्यो के पिच, यस्तो स्क्याम हुन्छ अब। ल फाइनली है गाइजहरू, पिच देख्न पाइयो।
देख्न पाइयो।
यो चाहिँ लामैवाला पिच हो, यो छोटो पिच चाहिँ होइन।
के भन्छ यो, के खोला रहेछ,
बुधुने खोला।
बुधुने खोला। ठ्याक्कै हामी यहाँ ठ्याक्कै झऱ्यौँ। ऊ कहाँ कहाँ माथिबाट हामी आयौँ होइन,
ल 5 किलोमिटर जानु।
अब त फेरि 5 किलोमिटर हो नि त।
अब 5 किलोमिटरसम्म पिच भयो भने त नाइस हुन्छ यार।
लुवाङ भिलेज छिर्यौँ है त। ठ्याक्कै हामी लुवाङ भिलेज आएपछि यस्तो छ भ्यू।
पोखरा आइपुग्दाखेरि नि हामी कहाँ जाने फिक्स थिएन होइन।
तर फाइनली हाम्रो डेस्टिनेसन भनेको लुवाङ भिलेज रहेछ। च्याट्ट लगाएर के भएछ यहाँ।
अब यहाँबाट लेफ्ट
यहाँबाट ओके
अब यहाँबाट चट्ट हामी
लुवाङ जाने बाटो
welcome to Luwang village है त। के कुकुर त बाटै छोडिदिउँ त।
डाउन होला नि त त्यो यहाँको
करोडको काठ छ यहाँ, करोडको काठ छ यहाँ।
पुष्पाको लकडी। 5 जना छ भाइ, प्याक छ।
हामीले मद्दत गर्न कोसिस गरेको थियौँ तर के गर्नु,
त्यही हामी फाइनल्ली लुवाङ भिलेज आइपुग्न थालिसक्यौँ। 2 किलोमिटर 2.5 किलोमिटर लगभग हामी डेस्टिनेसनमा पुग्छौँ।
अब चाहिँ खुब कर्भ छ है, उकालो कर्भ।
ओके
उकालो चाहिँ ठाडै है। त्यही अघिकै बाटो के जोड्दै भए के हुन्थ्यो यार।
ठिक छ। अब 2 किलोमिटर अफरोड भने चाहिँ यो होला कि भन्छ।
2 किलोमिटर अफरोड भनेको चाहिँ सायद यो रहेछ हाम्रो। धेरै छैन, अलिअलि मात्रै छ।
त्यहाँबाट फेरि ढलान हो कि अब यो
ओहो ल फेरि ढलान है, फेरि ढलान। यस्तै परे पिच पनि हुनसक्छ है, हाम्रो ज्याकपट हुनसक्छ।
ल पिच ढलाई पिच।
ल ढलाई पिच।
र ल्वाङ भिलेजको फर्स्ट भ्यू चाहिँ यस्तो छ।
यहाँ रहेछ नि त भान्जा, लङ भनेर लेखेको रहेछ।
ल है, ल ल्वाङ। ल्वाङको हाम्रो फर्स्ट अलिक क्लियर देख्ने लामो राम्रो भ्यू है। ओहो, ए बाटो चाहिँ नाइस छ हिँड्नको लागि मात्रै, गाडीको लागि अलिकति
असहजता
असहजता, अलिक च्यालेन्ज चाहिँ राम्रै छ। तपाईँहरूसँग फोर will drive छ, अल will drive छ होइन, पिकअप छ भने चाहिँ
यो अल will हो।
होइन नि, फ्रन्ट will हो।
अलवेज welcome. तर हामी चाहिँ
होइन, गाडी भयो भने नि, तर ग्राउन्ड क्लियरेन्स चाहिँ अलि राम्रै हुनु पर्यो बाटोमा आउनुको लागि। त्यो भयो भने आउनु सकिन्छ मजाले।
आउन सकिन्छ, राम्रो छ ठाउँ, नाइस नाइस छ त्यहाँ। सनराइज कस्तो दामी देखेको यार, सानो आएको के।
ल्वाङ टी फ्याक्ट्री रे, यहाँ टी फ्याक्ट्री रे यो होइन होला।
अलिकति सुतेको 1:30 बज्छ, चार
ल्वाङ टी फ्याक्ट्री ल है,
यहाँ।
सानो नि त क्लियरेन्स यहाँ अड्केको होला।
यो
फाइनली फेरि पिच हो कि के हो, ग्राभल हो कि होइन है, ढलान हो फेरि, सबलाई पिच भन्ला नि फेरि।
स्क्यामवाला ढलान माथि माथि हो।
कता भान्जा, यतै त होला नि। पार्किङ देखाइरह है यतापट्टि। अब यतै त राख्ने होला नि मान्छे। कति पर हो होटेल?
अलि अगाडि हो।
नम्बर 4 हो, अगाडि जाऊँ न। यो त हाम्रो होटलको होइन होला नि त पार्किङ।
पार्किङ त छ होइन, तर सायद हाम्रो होइन होला। ओ
भित्र त जाँदैन होला कि।
पार्किङमा हामी गाडी हाल्दैछौँ, तर अलिकति गाडीको क्लियरेन्स राम्रो हो, तर थोरै स्लिपरी रहेछ बाटो। ए ओके ओके, यस्तो रहेछ, बसवाला रहेछ यो चाहिँ यहाँनिर।
हामी चाहिँ यहाँ ल्वाङ भिलेज आइपुग्यौँ। पार्किङ गाडी अगाडि चाहिँ जाँदो रहेछ, त्यही भएर गाडी चाहिँ हामीले उता पार्क गऱ्यौँ गाडी चाहिँ। अब चाहिँ हामी रुममा जाँदैछौँ। रुम बुक भइसक्यो हाम्रो। हाम्रो होटेल चाहिँ त्यो हो।
तपाईँहरू कतिमा?
ल
4मा।
अहिले रुममा आइपुग्यौँ। This is our room for today. हामी चाहिँ अनि दुईवटा रुम बुक गऱ्यौँ। एउटा रुममा 5जना नअट्ने रहेछ, सकेसम्म एउटै रुममा बस्ने भनेर भनेको, तर भएन जस्तो भएन, दुईवटा रुम बुक गर्नु पऱ्यो। तर रुम चाहिँ ठिक्कको सानो सानो राम्रो रहेछ। ठिक छ, अब आज चाहिँ यहीँ बसिन्छ, भोलि नै फर्किन सकिन्छ होला। अब के हुन्छ हेरौँ। चाहिँ यहाँ अब नुहाइधुवाइ गरेर फ्रेस भएर खाजा हाम्रो चिया र ल्वाङ यहाँको स्पेसल चिया र मकै लोकल खाजा खाँदैछौँ। हामी बसेको होमस्टे चाहिँ यो हो। त्यो हो। ल चियर्स।
मेरोबाट अर्ग्यानिक हान्छु म।
ओ नाइस यार चिया। हामी चाहिँ अहिले खाजा खाएर ल्वाङ भिलेज एक्सप्लोर गर्न जाँदैछौँ। यतातिर रमाइलो छ, गल्लीहरू यस्तो यस्तो छ। ए गुरुङ कम्युनिटी रहेछ प्रायः जसो। अनि हामी त्यही घुमिरहेछौँ अहिले। यस्तो छ यतातिर। ल हामी आएको बाटो चाहिँ यस्तो यस्तै हुँदै हुँदै त्यताबाट यस्तो यस्तो त्यो स्कुटर आइरहेको बाटोबाट आएको है हामी चाहिँ। यहाँबाट हेर्दाखेरि क्या भिरालो लाग्ने है। हल्का फुल्का एक्सप्लोर गरिरहेछौँ, फोटोसोटो खिच्दै। यो चाहिँ कफीको बोट हो है, यहाँ कफी पनि फलिरह। कफी पाक्ने सिजन चाहिँ कुन हो? यही होइन? ए यो रातो रातो भएको पाकेको हो?
पाक्यो ऊ त्यो कालो भएको।
ए कालो भएको चाहिँ पाके हो बुट।
ल, ऊ त्यो कालो छ नि, त्यो त्यसलाई रोस्ट गर्ने हो।
अँ नाइस। ल, मैले चाहिँ देखाएको थिइनँ कफीको बोट, मैले फर्स्ट टाइम देखेँ।
अनि त्यसलाई
र हामी चाहिँ ल्वाङ भिलेज हल्का डुलेर चाहिँ अहिले यहाँ होटेल आइपुग्यौँ। हामी एकछिन आँखा तपेर बस्छौँ मजाले, एकछिनमा रेस्ट गरेर। दामी छ, बवाल हो। बिनाम कस्तो छ? दामी, लोकलै हो। हाम्रो यहाँ क्याम्प फायर सुरु भइसक्यो। कस्तो छ आलु?
बबाल।
बवाल छ नि। छौँ गफ गर्दै। हाम्रो चाहिँ खाना आइपुग्यो, अब हामी चाहिँ खाना खाँदैछौँ। हाम्रो खाना चाहिँ यस्तो छ,
यसरी त अघि धेरै आगोमा नबसेर टाढा बसेर मलाई चिसो लाग्छ कि तर म एउटै होइन, कति लाग्छ मलाई थाहा छ नि।
चिकन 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 भेज, विमल, म भेज विथ अन्डा खाँदैछु। ल अब हामी चाहिँ खाना खाँदैछौँ। खानासाना खाएर यसो भ्यू हेर्न हिँडिरहेछ माथि डाँडामा। देखिन चाहिँ केही पनि देखाएन, उहाँ तलतिर चाहिँ लाइट निभाउ त, तलतिर चाहिँ अलिअलि बत्तीहरू देखिरहेको छ। अनि अहिले चाहिँ हामी हिँडिरहेछौँ, हामी तिनजना मात्रै, दुईजना बुकु लन्ठकहरू चाहिँ निन्द्रा लाग्यो भनेर लडिसक्यो तिनीहरू चाहिँ। अनि हामी चाहिँ अलिकति भए नि हिँडौँ भनेर खाना पचाऊँ भनेर हिँडिरहेछौँ। बाटो चाहिँ यस्तो छ अन्धकार। टक्क हल्का वाकमा गएर चाहिँ अहिले अब होटेल आइपुगिसक्यौँ। चाहिँ हामी सुत्नु लाग्यो, लगभग 9:45 भयो। अनि अब एकछिनमा हामी सुत्छौँ, केटाहरू उतापट्टि कोठामा छन्। अब एकछिन गफसफ गर्छौँ, अनि गफसफ गरेर हामी यहाँ सुत्छौँ। त्यही नै हो, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई, गुड नाइट।